गुण्डाहरूबाट कुटपिट भएको श्रीमानलाई जसो तसो भुन्टीले हस्पिटलसम्म त पुर्याइन्, तर हस्पिटल पुगेपछि आफ्नो श्रीमानलाई उपचार गर्न 25,000 माग्छ डाक्टरहरूले। तर आफूसँग 25 रुपियाँ पनि नभएको कुरा भुन्टीलाई थाहा हुन्छ। सबै कारोबार श्रीमानले मोबाइलबाटै गर्ने भएको भएर क्यास श्रीमानको पकेटमा पनि थिएन। धेरै टेन्सनमा आफ्नै देवरलाई फोन गरिरहेकी हुन्छन् भुन्टीले। देवर भने केही समय अघि नै घर पुगिसकेका हुन्छन्, तर भुन्टी र भूपेन्द्र घरमा नभएको र ताला लगाइरहेको देखेपछि शङ्का लाग्छ, यिनीहरू कहाँ गए त? त्यति नै बेला छिमेकी आउँछन् र छिमेकी नै सबैभन्दा ठुलो दुश्मनी हुन्छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। तिम्रो दाजु र भाउजू भने होटलमा मोज गरिरहेका होलान्, तिमीले डिस्टर्ब गर्छौ भनेर तिमीलाई तिम्रो फोन रिसिभ नगरेका हुन् भनेर भनिरहेका हुन्छन्। त्यतिखेर भुन्टीले आफ्नो श्रीमानलाई जसोतसो जानी नजानी गाडीमा हालेर गाडी हुइकाइरहेकी थिइन्। हस्पिटल आएर पुनः भुन्टीले फोन गर्दा ती छिमेकीले भूपेन्द्रका भाइ भीमलाई उसैको घरमा लगेर रक्सी खुवाइरहेका रहेछन्। बारम्बार भुन्टीको कल आउँछ तर रिसिभ गर्दैन, लास्टमा स्विच अफ गरेछन्। र उता ससुरालाई रातारात फोन गरेर भुन्टीले पैसा पठाइ माग्छिन् र पैसा पनि आउँछ। बल्ल भूपेन्द्रको उपचार सुरु हुन्छ। रातारात भूपेन्द्रका बा पनि गाउँबाट सहरसम्म आइपुग्छन्। उता भूमिका भने आफ्नो प्रेमीसँग व्यस्त थिइन्, त्यो पनि बाले रङ्गे हात भेटेका थिए। र यता भुन्टीलाई भने ठुला ठुला शङ्काहरू लाग्न थाल्छ। दाई आएकै बाटो भाइ पनि आउँदै थिए, कतै भाइलाई पनि तिनीहरूले नै आक्रमण गरेका त छैनन्। त्यति धेरै ख्याल राख्ने भाउजू र दाजुमाथि छिमेकीको कारणले नराम्रो सोच्न थाले भीमले पनि। तर जसोतसो भूपेन्द्रको पनि होस आउँछ। त्यति नै बेला बा पनि हस्पिटल पुग्छन् र भुन्टी पनि। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त।